बडे भाग मानुष तन पावा, सुर दुर्लभ सब ग्रन्थ ही गावा। साधन धाम मोक्ष करिद्वारा, पाइन जेन्ही परलोक संवारा। रामचरित मानसमा तुलसीदासजी वर्णन गर्नुहुन्छ, आमा यो मानव शरीर नि यो त देव दुर्लभ छ। के छ? देव दुर्लभ छ। यो देव दुर्लभको अर्थ के हो भने नि, देवताहरू पनि चाहन्छन् मान्छे बन्न, तर पाउँदैनन्। अब किन चाहन्छन् भन्नु त? किनभने यसरी पुरानो स्वर्गमा हुँदैन नि त। स्वर्गमा त नाच गाना हुन्छ, मोज मजा हुन्छ, तर भजन पूजन त्यहाँ छैन। हेर्नु, हाम्रो भारतीय संस्कृतिले, हाम्रा भारतका ऋषि मुनिहरूले यस्तो दिव्य चिजको खोजी गरेका छन्, जुन चिज पाएपछि अरू पाउनु नै केही शेष रहँदैन, सारा इच्छाहरू नै समाप्त हुन्छन्। कुनै पनि सम्प्रदाय हेर्नु, क्रिस्चियनिटीमा पनि सबैभन्दा माथि के छ? स्वर्ग छ। त्यही चर्चा आउँछ, स्वर्ग पुगिन्छ नि। अनि मुस्लिम कम्युनिटीमा हेर्नुहोस् के छ, सबैभन्दा माथि जन्नतको कुरा आउँछ। तर हाम्रो धर्मशास्त्रले भन्छ, हाम्रो भारतीय वैदिक सनातन धर्मले के भन्छ भने, हेर्नु, स्वर्गदेखि त्यो जन्नतदेखि पनि माथि एउटा यस्तो पद छ, एउटा यस्तो अव्यय पद छ, जहाँ पुगेपछि श्रीमद् भगवत गीताले भन्छ, यद गत्वा न निवर्तन्ते, जहाँ पुगेर फेरि पतन हुँदैन। हजुर, जुन चिजलाई पाएपछि फेरि संसारले तपाईलाई समात्न सक्दैन। बुद्ध हजारचोटि बुद्ध बनेनन्, एकचोटि बुद्ध बने बस सारा जीवन बुद्धत्वमा नै रमाए। त्यो बुद्धत्व, त्यो निर्वाण, त्यो शान्ति, त्यो आनन्द, त्यो आत्मानुभव हाम्रो भारतीय मनीषाले, भारतीय ऋषिहरूले पत्तो लगाएका छन्। तमाम विश्वका फिलोसफरहरू जहाँ पुगेर हराउँछन्, सकिन्छन्, त्यहाँबाट भारतीय दर्शन प्रारम्भ हुन्छ। एकचोटि भनिदिने राधे राधे। त हामी तिनै ऋषि महर्षिहरूका सन्तान हौँ, जसले भारतमा जन्म लिएको छ, मानव तन पाएको छ। यस्ता व्यक्तिलाई देखेर त हजुर देवताहरू पनि आहा आरिस गर्छन्। अहिले पनि हेर्दैछन् है, सुन्नु, माथिबाट देवताहरूले, आहा बेनेक वनमा त कथा हुँदैछ, कति भाग्यमानी त्यहाँका, बसेर प्रेमसँग कथा सुन्दैछन्। त यो देव दुर्लभ मानव तन पाएर, आहा देव दुर्लभ यो भगवानको कथा पाएर पनि हाम्रो मन संसारतिर भट्किन्छ। कथामा बसेर हल्ला नै गर्छौँ भने चाहिँ हुँदैन हजुर। प्रेमसँग शान्तिसँग आउनुहोस्, यो श्रीमद्भागवत महापुराण जसले भवरोगको निवारण गर्छ, यसलाई शुभारम्भ गरौँ। एकचोटि भनिदिनु राधे राधे। हामीले हिजो सुनिरहेथ्यौँ कि भगवानलाई नमन गर्नुपर्छ, राधे राधे गर्नुपर्छ। नानी हो सुन्नु है, ठुला बडाको अगाडि जहिले जिउ गर्नुपर्छ ल, झुक्नुपर्छ। किन? जो झुक्छ अभिवादनशीलस्य नित्यम वृद्धोपसेविनः चत्वारि तस्य वर्धन्ते आयुर्विद्या यशोबलम। जो झुक्छ नि आमा सुन्नु, नानीहरू पनि सुन्नु, जो झुक्छ ठुला बडाको अगाडि, गुरुजनहरूको अगाडि, बाजे बोजूको अगाडि, उसको चारवटा चिज जहिले बढ्छ। कतिवटा?
के के भन्नु त? पहिलो आयु बढ्छ। के बढ्छ? छिटै मरिँदैन, झुकिरहनु पर्छ। उदाहरण, मार्कण्डेय नाम गरेका ऋषि सुन्नु भएको छ? पोहोर यहाँ मार्कण्डेय पुराण भइरहेथ्यो नि। ती मार्कण्डेय ऋषिको आयु कम्ती थियो, अल्पायु थिए है। तर झुक्नाले गर्दा पहिला त सप्त ऋषिहरूको अगाडि झुकेछ, आहा, चिरञ्जीवीको आशीर्वाद पाए। फेरि ब्रह्माजीले आशीर्वाद दिनुभयो, अन्तमा भोलेनाथले पनि आशीर्वाद दिनुभयो। कथा लामो छ, बस भन्नु यो चाहँदैछु कि जो झुक्छ नि उसको त आयु सदा बढिरहन्छ। धेरै बाँच्ने इच्छा त सबैलाई नै हुन्छ कि हुँदैन? कहिले कहिले जिन्दगी देखेर हरेस त लाग्छ नि, आए भगवान यस्तो जिन्दगी भन्दा त बरु उठाल, त्यस्तो हुन्छ नि। भगवान साँच्चै उठाउनै आउनुभयो भने त होइन होइन भगवान यही ठिक छु। एकजना बुढी आमा हुनुहुन्थेछ कि, छोरा बुहारी थिए तर यादै नगर्ने, एकदम बुढेसकालमा धेरै दुःख पाइन्, पति पनि मर्नुभयो, एक्ली, आहा, छोरा बुहारीले याद गर्दैन थिए, सारा घरको काम आफै गर्नु पर्थ्यो, दिनभरि काम गर्थिन्, आहा, भोजन बनाउनु आफै, गाई थियो घाँस काट्नु आफै, दुध दुनु आफै, सारा कामहरू आफै गर्थिन्। एक दिन त दाउरा खोज्न जङ्गलमा गइछिन्, दाउरा खोजेर डोकोमा हालेर बोक्न खोज्दा भारी गह्रौँ भएछ, तान्निएन, त्यहीँ ढेसिछिन्। अनि विचार गर्छिन्, आहा, पति हुँदा त, श्रीमान हुँदा त कति आनन्द थियो, मलाई कुनै काम गर्न दिनुहुन्थेन, तर श्रीमान गइसकेपछि यी छोरा र बुहारी सबै पराया हुँदो रहेछ। संसारका नाता गोता म सदा भन्ने गर्छु, कहते हो सब अपना है, अपना नहीं सब सपना है। सम्झिन् ती दिनहरू, आहा मलाई कति आनन्द थियो, तर आज सारा काम आफै गर्नुपर्छ, यस्तो जिन्दगी हुनुभन्दा त यही यमराजले पनि सुन्दैनन्, ए यमराज आएर लैजाऊ मलाई। यमराज त्यही बाटो जाँदै रहेछन्, सुनेछन्, हो यो कसले बोलाउँछ, फुत्तै प्रकट भएछ, प्रणाम देवीजी। तर्सिने, को को हो तपाईँ? म यमराज। बोलाउनु भयो, म आएपछि त लिएरै जान्छु लु हिँड्नु, किन बोलाउनु भयो त? बुढी आमालाई डर लागेछ। तब चतुर हुनुहुन्थ्यो, भनिहाल्नुभयो, यमराजजी पक्का बोलाएको चाहिँ मैले नै हो, तर तपाईँसँग जान लागि होइन। अनि किन बोलाउनु भयो त? यो जङ्गलमा कोही देख्दै हुनुहुन्छ? कोही छैन। बारी साह्रै गह्रौँ भयो, यसो ठेलिदिनुहुन्छ कि भनेर भनिदिनु राधे राधे। भन्नुको अर्थ जिन्दगीमा कहिले कहिले यस्ता परिस्थितिहरू आउँछन् जसले हामीलाई जिन्दगीदेखि हताश र निराश बनाइदिन्छ, वाक्क बनाइदिन्छ, भयो अब। तर पनि धेरै बाँच्न चाहिँ सबैलाई मनपर्छ कि पर्दैन? त्यही शास्त्रले भन्छ, जीविताशा धनाशा च जीर्यतोपि न जीर्यति। धेरै बाँच्ने र टन्नै पैसा कमाउने इच्छा चाहिँ नि आमा, आफू सकेर पनि यी दुईटा इच्छा कहिले सकिँदैन। धेरै पैसा होस्, आहा, पैसाले कसलाई पुग्छ? त म भन्दै थिएँ, जो झुक्छ उसको आयु बढ्छ, सदा झुकिरहनु। दोस्रो विद्या बढ्छ है नानीहरू, सुन्नु। ठुला बडाको अगाडि, गुरुजीहरूको अगाडि, शिक्षकको अगाडि, ठुला बडा अभिभावकको अगाडि, गाउँका वृद्ध बुजुर्गहरूको अगाडि जो शिर झुकाउने गर्छ उसको त विद्या पनि बढेर जान्छ अनि यश बढ्छ। यश त बुझ्नुहुन्छ, चारैतिर नाम रहन्छ राम्रो।
अनि अर्को बल बढ्छ। बल भन्दा फिजिकल्ली होइन, बल अनेक प्रकारको हुन्छ। विद्या बल हुन्छ, बुद्धि बल हुन्छ, आत्मबल हुन्छ, यस्ता अनेक प्रकारका बल हुन्छ। त्यो बढ्छ के गर्दा? झुक्दा। के गर्दा? प्रणाम गर्दाखेरि। त श्रीमद्भागवतको महात्म्यमा पहिले शुभारम्भमा नै वेदव्यासजीले भगवानलाई प्रणाम गर्नुभयो र अगाडि शुकदेवजीलाई प्रणाम गर्दै गर्दै कथाको शुभारम्भ गर्नुहुन्छ। नैमिषारण्य नामक क्षेत्रमा शौनकादि 88,000 ऋषिमुनिहरूले विशाल ज्ञान यज्ञ गरिरथे। के गरिरथे? ज्ञान यज्ञ। भन्नु त यो जो हुँदैछ हाम्रो 7 दिनसम्म, यसलाई भनिन्छ ज्ञान यज्ञ। के भनिन्छ? यज्ञ अनेक प्रकारका हुन्छन्। जप यज्ञ हुन्छ, स्वाध्याय यज्ञ हुन्छ, दान यज्ञ हुन्छ, हवन द्वारा हुने यज्ञहरू हुन्छन्, अनेक प्रकारका यज्ञहरू हुन्छन्। त्यसमध्ये जो कथा अनि सत्सङ्गहरू भन्ने र सुन्ने यो जो चल्दैछ, यस्तो यज्ञलाई ज्ञान यज्ञ भनिन्छ। के भनिन्छ? यसरी नै नैमिषारण्यको पावन क्षेत्रमा शौनकादि 88,000 ऋषिमुनिहरू ज्ञान यज्ञ गर्दै रहेछन्। अब सुन्नु ध्यानसँग, जुनै पनि पुराण सुन्नुहुन्छ नि, सब नैमिषारण्यमा नै हुन्छ। कहाँ हुन्छ? नैमिषारण्य। यो अहिले पनि छ युपीमा, तपाईहरू जान सक्नुहुन्छ। नैमिषारण्य ठाउँ नै छ। जुनै पनि पुराण सुन्नु तपाई नैमिषारण्य क्षेत्रमा नै हुन्छ। किन नैमिषारण्य क्षेत्रमा नै पुराणहरू भनिन्छ त भन्दा यसमा पनि कथा छ। एक दिनको कुरा हो, शौनकादि 88,000 ऋषिमुनिहरू ब्रह्माजी कहाँ जानुभएछ अनि बिन्ती गर्नुभयो, हे ब्रह्मदेव, कलियुग आउँदैछ, कलियुगमा हामी एक जग्गा बसेर कथा सुन्न चाहन्छौँ। ब्रह्माजीले भन्नुभएछ, कस्तो ठाउँ चाहियो त? तब शौनकादि ऋषिहरू भन्छन्, जहाँ बस्दाखेरि मन कतै नभागोस्। सुन्नै ध्यानसँग, जहाँ बस्दाखेरि मन कतै नभागोस्। हाम्रो त बेला बेला मन भाग्छ नि, नानीहरू भाग्छ मन, बजारतिर कुदिरहेको होला कसैको मन नि, मिठाईतिर। भन्छन् यहाँ ऋषिहरू, जहाँ बस्दाखेरि मन स्थिर होस्, मन कतै नभागोस्, त्यस्तो स्थान बताइदिनु। तब त ब्रह्माजीले एउटा चक्र दिनुभएछ। के दिनुभएछ? चक्र दिनुभयो। अनि भन्नुभयो, यो चक्रको पछि पछि जानु, पछि पछि जानु, जहाँ गएर यो चक्र रोकिन्छ नि हजुर, त्यही नै बसेर कथा गर्नु, कथा सुन्नु। साँच्चै नै यी ऋषिहरू त्यो चक्रको पछि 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 दौडँदै गए र गएर त्यो चक्र नैमिषारण्यको पावन क्षेत्रमा रोकियो। अनि त्यही बसेर सारा ऋषिहरूले ज्ञान यज्ञ गरे, जो हामीले सुन्न पाइरहेका छौँ, जुनै पनि पुराण हेर्नु, नैमिषारण्यको पावन क्षेत्रमा नै सुतजी महाराजले शौनकादि 88,000 ऋषिमुनिहरूलाई नै सुनाउनु भएको छ। त यसको अर्को पनि के अर्थ हुन्छ भने आमा, ती शौनकादि ऋषि मुनिहरूले त नैमिषारण्यमा कथा सुने अनि उनीहरूको जीवन सफल भयो। त हामीले पनि आफ्नो जीवन यदि सफल बनाउनु छ भने जहाँ बस्छौँ त्यो स्थानलाई नै नैमिषारण्य बनाएर कथा सुन्नुपर्छ। नैमिषारण्य बनाएर कथा कसरी सुन्ने हिजो नै चर्चा भो। आमा, सब खेल मनको हो। के को हो? मनैले धर्म, मनैले कर्म, मनैले लाउँदछ पार, विषयमा बाँध्ने मन हो बैरी, मन नै मुक्तिद्वार। आफू जहाँ बसेर कथा सुनिन्छ नि त्यसैलाई नैमिषारण्य बनाउनुको अर्थ के हो भने चञ्चल जो मन छ, त्यो मन जो संसारमा भागिरहन्छ, जो बाहिर डुलिरहन्छ, त्यो चञ्चल मनलाई समेट्ने अनि भगवानमा लगाउने अनि मनले कथा सुन्ने। हिजो नै चर्चा हुँदै थियो, कानले होइन, दिमाग लगाएर होइन, कथा त आमा मनले सुन्नुपर्छ। जसले मन लगाएर कथा सुन्छ उसको लागि यही धाम नै नैमिषारण्य हो, यही नै काशी हो, यही नै वृन्दावन हो। एकचोटि भनिदिनु राधे राधे। त कथा मनले सुन्नुपर्छ। नैमिषारण्यको पावन क्षेत्रमा सुतजी महाराजलाई शौनकादि 88,000 ऋषिमुनिहरूले सुन्दर प्रश्न गर्छन्। हे सुतजी, अज्ञान ध्वान्त विध्वंस कोटि सूर्य समप्रभ सुताख्याहि कथासारम मम कर्ण रसायनम। हामीले हजुरबाट अनेक कथाहरू सुन्यौँ, तर अब हामी कथा होइन, कथाको सार सुन्न चाहन्छौँ। जस्तै दुधको सार घिउ हुन्छ, सार अलिक महँगो हुन्छ नि त नि। दुध कसरी लिटर पाइन्छ यहाँ? 60, 50-60। तर घिउ छोइन सक्छ नि। जो सार वस्तु छ त्यसको किमत बेसी हुन्छ। ठिक त्यस्तै कथा त धेरै सुन्यौँ, तर सुताख्याही कथा सारम, कथाको सार अब बताइदिनु, हामी सार तत्व सुन्न चाहन्छौँ। हे प्रभु, जसलाई सुन्दा भक्ति, ज्ञान अनि वैराग्य बढेर जाओस्। बडो सुन्दर, किनभने अगाडि कलियुग आउँदैछ। कलियुगका मान्छे कस्ता हुन्छन्? भजन पूजनमा मन लाग्दैन। हिजो नै चर्चा हुँदै थियो, कथा सुन्दा निन्द्रा लाग्न थाल्छ नि। एकचोटि भनिदिनु त राधे राधे। इह घोरे कलौ प्रायो जीवश्चासुरताम गतः। मान्छे कलियुगमा हेर्दा त मान्छे जस्तै देखिन्छन्, आहा कसो पर्दा त मेकअप सेकअप दलेर देउतालाई पनि फेल गरिदिन्छन्, तर भित्र हजारौं असुरहरू पालेर राखेका हुन्छन्। सुन्नु, हेर्दा देउता जस्तो छन्, आहा, तर भित्र चाहिँ त्यति बेला त एउटा रावण थियो, एउटा कुम्भकर्ण, आज एउटै मान्छेमा हजारौं रावण, हजारौं कुम्भकर्ण। जीवश्चा सुरताम गतः, सारा मानवहरू असुर जस्ता भएका छन्। सानो सानो कुरामा लड्ने, सानो सानो कुरामा क्रोध गर्ने असुर प्रवृत्तिका सारा भएका छन्। ती सबैको कल्याण कुन कुराले गर्छ, हामीलाई त्यही कुरा सुनाइदिनु। किनभने हे गुरुदेव, हजुर त ज्ञानको खानी हुनुहुन्छ। जसरी सूर्य भगवानले संसारको अन्धकारलाई नाश गरिदिनुहुन्छ आफ्नो किरणद्वारा, तर सूर्य भगवानको किरणमा पनि त्यो सामर्थ्य छैन। कुन सामर्थ्य? कि हामी भित्र भएको जो अज्ञानको अन्धकार छ, त्यो अज्ञानको अन्धकारलाई सूर्यको किरणले नाश गर्न सक्दैन। त्यसलाई त सद्गुरुदेवको ज्ञान रूपी अमृत, ज्ञान रूपी प्रकाशले नै त्यो अज्ञानको अन्धकारलाई नाश गरिदिन्छ। हे प्रभु, गुरुको कृपा भयो भने केही असम्भव छैन। सुन्नु, चिन्तामणिर्लोक सुखम सुरद्रुः स्वर्ग सम्पदाम प्रयच्छति गुरुः प्रीतो वैकुण्ठम योगी दुर्लभम। कति सुन्दर कुरा हेर्नु, चिन्तामणि नाम गरेको एउटा मणि हुन्छ, त्यो समात्यो अथवा त्यसको नजिक गएर जे चितायो त्यही पुरा हुन्छ। चिन्तामणि हामीले पायौँ भने त नि आहा के के माग्छौँ होला। त्यसलाई छोएर जे माग्यो सब उसले दिन्छ। अर्को हुन्छ कल्पवृक्ष, स्वर्गको वृक्ष हो यो। कल्पवृक्षको फेदमा गएर जे जे कल्पना गर्नुहुन्छ त्यसले सब कुछ पुर्याइदिन्छ। चिन्तामणिर्लोक सुखम, चिन्तामणिले यो संसारको सारा सुख दिन्छ। सुरद्रुः स्वर्ग सम्पदाम, सुरद्रु यानि कल्पवृक्षले स्वर्गादि लोकहरूको पनि सुख दिन सक्छ। तर हजुर त्यो चिन्तामणिले पनि, त्यो कल्पवृक्षले पनि भगवानलाई ल्याएर प्रकट गराइदिँदैन, तपाईलाई लगेर ईश्वरसम्म पुर्याउँदैन। तपाईलाई ईश्वरसम्म पुर्याउने त सद्गुरुदेव नै हो हजुर। त्यसै कारण त गुरुर साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। संसारका सारा भोगहरू चिन्तामणिले दिन्छ, कल्पवृक्षले दिन्छ, तर भोगदेखि माथि उठाउने काम, यो दुःखको जन्जालबाट पार लगाउने त आहा तपाईलाई लगेर ईश्वरसम्म पुर्याउने, त्यो जीवभित्रको शिवलाई जगाउने, नरभित्रको नारायणलाई बिउझाउने, आहा मानवलाई माधव बनाउने त गुरुदेव नै हो। प्रयच्छति गुरुः प्रीतो वैकुण्ठम योगी दुर्लभम। एकचोटि भनिदिनु राधे राधे। यसरी बडो सुन्दर प्रश्न गर्छन् शौनकादि ऋषिहरू, भन्छन् यस्तो साधन बताउनु, यस्तो सार बताउनु जसलाई सुन्दा आहा भगवान प्रसन्न होउन्, भक्ति ज्ञान वैराग्य बढेर जाओस्। तब सुतजी भन्नुहुन्छ, हे ऋषि हो, तपाईहरू चिन्ता नलिनु, म सर्वसिद्धान्त निष्पन्नम, सारा सिद्धान्तहरूको पनि सिद्धान्त अनि संसार भयनाशनम, संसारको भयलाई नाश गराउनेवाला यस्तो साधन बताउँछु। यो संसारको भयलाई नाश गर्ने साधन भनेको के हो? संसारको भय भनेको के हो? आहा, अनि पनि जन्मनु, अनि पनि मर्नु, अनि पनि गर्भैतिर गई पर्नु। गर्भ, जन्म, जरा अनि मृत्यु, यो चक्रमा बार बार घुमिरहनु, यही नै सबैभन्दा ठुलो भय हो। एक दिन त मरिन्छ भन्ने जुन मृत्युको भय छ, जसले हामीलाई त कति सताउँछ नि। कोही कोही बेला टाउको दुख्यो भने पनि ला गइन्छ है क्या हो, डर हुन्छ। त यो जुन मृत्युको भय छ, संसारको भय, यसलाई नाश गर्नेवाला म साधन बताउँछु, जुन साधन त देव दुर्लभ छ। मैले अघि नै चर्चा गर्दै थिएँ, मानव तन देवताहरू चाहन्छन्। किन? देवताहरूको लोकमा कथा हुँदैन नि त। त्यही कुरा यहाँ बडो सुन्दर ढङ्गले बताउनुहुन्छ कि सारा पुराणहरूको, सारा शास्त्रहरूको सार भनेको यो श्रीमद्भागवत महापुराण हो। के हो? श्रीमद्भागवत महापुराण यो सारा ज्ञानहरूको सार हो। अनि यो सुन्ने अवसर चाहिँ जन्मान्तरे भवेत् पुण्यम तदा भागवतम लभेत। पद्म पुराणले महात्म्यमा गाउँदैछ कि एक जन्मको पुण्यले यो भागवत सुन्न पाइँदैन। सुन्न कुरा हिजो पनि चर्चा आउँदै थियो। यहाँ जो जो बस्नु भएको छ नि, यो तपाईहरूको मेहनत, तपाईहरूको पुरुषार्थ, तपाईहरूको इच्छाले होइन। मैले हिजै निवेदन गरेँ कि यो त हरि इच्छा हो। हजुर, आउन सबैलाई हुन्छ मन, तर जबसम्म बोलाउनुहुन्न श्याम सुन्दरले तबसम्म कहाँ आउन पाइन्छ, यहाँ कहाँ बस्न पाइन्छ? जसको पुण्य प्रबल हुन्छ, जसमाथि भगवानको सदा आशीर्वाद र अनुग्रह हुन्छ, उसलाई त जहाँ पनि प्रभुले बोलाउनुहुन्छ। हाम्रो आदरणीय सर गुरामा माथि गिङबाट हामीले धेरै अघि उहाँकै घरमा श्रीमद् भागवतको कथा गरिरहेथ्यौँ। उहाँ सिलगढी पनि जानुभइरहेथ्यो। सिलगढीमा हाम्रो कथा हुँदै थियो, शिव कथा। सिलगढीमा पनि पुगेर कथा श्रवण गर्नुभयो, तर त्यहाँ हिन्दीमा हुँदै थियो, अलिक अप्ठ्यारो भयो। एकचोटि भनिदिनु राधे राधे। त जो कथा प्रेमी हुन्छ र जसमाथि भगवानको आशीर्वाद हुन्छ, जति नै टाढा भए तापनि, जति नै विघ्न बाधाले घेरिएको छ तापनि, आहा प्रभुले चाहनुभयो भने केही असम्भव छैन। नर सोचे नहीं होत है, हरि सोचे तत्काल। त भाग्यमानीले नै सुन्न पाउँछ यो कथा। यहाँ सुतजी बताउनुहुन्छ यो कथा त देव दुर्लभ हो। के हो? देव दुर्लभ। देवताहरूलाई पनि यो कथा प्राप्त भएन। परीक्षिते कथा वक्तुम सभायाम संस्थिते सुके। हेर्नु, राजा परीक्षितलाई नि श्राप लागिरहेथ्यो। अब किन लाग्यो भोलितिर सुन्न पाइहाल्नुहुन्छ, बेलुकीतिर। परीक्षितलाई 7 दिनमा मर्ने श्राप लागेछ। तब सारा घरबार छोडेर गङ्गाको तटमा जानुभयो अनि शुकदेवजी महाराजसँग यो भागवतको कथा सुन्न थाल्नुभयो। त्यति नै बेला सुधा कुम्भम गृहीत्वैव देवांस्तत्र समागमन, हातमा अमृतको कलश बोकेर देवताहरू त्यहाँ आएछन्। शुकदेवलाई नमन गरे, प्रणाम शुकदेवजी। आहा, देवताहरू आएको देख्दा शुकदेव भन्नुहुन्छ, देवता हो, तपाईहरू किन आउनुभयो यहाँ? कहाँ गङ्गाको तट? आहा, देवताहरूलाई त स्वर्गै प्यारो, फेरि यो गङ्गाको तट जहाँ साधु सन्त भक्त योगी ध्यानीहरू घुम्ने ठाउँमा आज देवताहरू घुम्दै हुनुहुन्छ, किन? तब देवताहरू भन्छन्, हे शुकदेवजी, हामीले सुन्यौँ कि राजा परीक्षित 7 दिनमा मर्दैछन्। हेर्नु, यो स्वर्गको अमृत परीक्षितलाई पिलाइदिनु, यो पिएपछि छिटै मर्दैनन्, धेरै लामो बाँच्छन्, दीर्घजीवी हुन्छ। र जुन कथारूपी अमृत परीक्षितलाई पिलाउँदै हुनुहुन्छ त्यो हामीलाई पिलाइदिनु। शुकदेव हाँसेछन्, राम राम।
कसैले आएर एउटा काँचसँग एउटा हिरा साटुँ भन्दा कसले मान्छ? तपाईहरू मान्नुहुन्छ? नयाँ फोन किनेर ल्याउनु भयो आइफोन, छिमेकीले आएर मेरो ट्याकट्याके त राख, तेरो आइफोन they भन्दा दिनुहुन्छ? त्यसकै ट्याकट्याके खोसेर हान्नुहुन्छ नि। भनिदिनु राधे राधे। विनिमय यानि सौदा आदान प्रदान बराबरको वस्तुमा हुन्छ। 10को सामान दिनुहुँदैछ, मैले 10कै सामान फर्काउँदैछु, बराबर भयो, तपाईँको पनि मन खुस मेरो पनि खुस। तर आहा, एउटा हिरासँग एउटा प्लास्टिकको डल्लो कसले साट्न चाहन्छ? क्व सुधा क्व कथा लोके क्व काच क्व मणिर्महान। मणि र काँचको तुलना नभए जस्तै त्यो स्वर्गको अमृत अनि कथारूपी अमृतको कुनै तुलना छैन। हेर्नु, स्वर्गको अमृत पिएपछि फाइदा पनि छ, नोक्सान पनि छ। सुन्नु ध्यानसँग, जसले स्वर्गको अमृत पिउँछ नि, आहा, ऊ त बुढो नै हुँदैन। सुन्नु, ऊ बुढो नै हुँदैन, आमा गाला चाउरी नै पर्दैन, न क्रिम लाउनु पर्यो न पाउडर लाउनु पर्यो, सजिलो छ। ब्युटी पार्लरले बन्नुहुन्छ, उहाँ छैन स्वर्गमा। अनि कोही बिमारी नै हुँदैन, हस्पिटल पनि जानु पर्दैन। फाइदा त छ, तर साइड इफेक्ट पनि छ नि त। एउटा अङ्ग्रेजले नि सुन्नु, सुनेछ भारतमा अमृत मिल्छ, खोज्दै खोज्दै आयो, सारा भारत खोजेछ, उसलाई अमृत कहीँ मिलेन। बनारसमा गएछ, गङ्गा घाटमा बसेर एक्लै गनगनाउँदै रहेछ, यी भारतका साधु झुटा, सारा शास्त्र झुटो, अमृत पाइन्छ भने सारा भारत खोजे, कतै अमृत मिलेन। आहा, एकजना सन्तको कानमा परेछ, नजिक जानुभयो, भन्नुभयो बाबु तँलाई अमृत चाहियो न? अनि कहाँ यो मधेसमा अमृत पाइन्छ? अमृत त पहाडमा हुन्छ, जा हिमालतिर जा, उत्तर दिशामा। नभन्दैमा ऊ उत्तराखण्ड हुँदै हुँदै माथि गएछ। माथि जाँदा हिमालयमा एकजना सिद्ध सन्तलाई भेटेछ, प्रणाम गरेछ, आफ्ना मनका सारा कुराहरू राखेछ। तब महात्माले भन्नुभयो, बाबु अमृत साँच्चै पिउँछस् न? हेर त्यसको नोक्सान पनि छ, म सब नोक्सान भोग्न तयार छु, तपाईँ अमृत दिनु। आहा, ती महात्माले ध्यान गरेछन् इन्द्रको। इन्द्र प्रकट भए अमृत बोकेर अनि महात्मालाई अलिकति अमृत दिएर जानुभयो। अब ती महात्मा भन्नुहुन्छ, हेर बाबु, यो स्वर्गको अमृत हो, यसको एक थोपा पनि हजारौं वर्ष अघि मरेको कुनै जीवको जीवाणुमा छोइयो भने त्यो सबै जिउँदो हुन्छ। पहिल्यै सावधान गर्दैछु, यो पिउन अघि एकचोटि सोच। अङ्ग्रेजले भन्छ सोच्नु मलाई छैन, मलाई त अमृत दिनु। च्याप्पै समातेछ, सट्टै पिएछ। सुन्ने, अब अमृतले काम गर्न थालेछ। पहिला त पेट फुल्लेछ ठुलो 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 ठुलो, अनि फुल्लेको फुल्लेकै त्यो पेट फुटेछ प्वाट्ट। अनि त्यो पेटबाट पहिला त सानो सानो कुखुराको चल्लाहरू चिउ चिउ गर्दै निस्केछन्, लाइन बथान। एकछिनमा त ठुलै भाले निस्केछ, बास्दै बास्दै। एकछिनमा त बाख्रा पनि निस्किन्छ, एकछिनमा त राम राम के भन्ने भन्ने नभन्ने सबै निस्केछन्। एउटा चिडियाखानै भएछ हिमालमा।
जति अमृतको शक्ति थियो त्यो सारा शक्ति सकियो। उसले जे जे हालिरथ्यो सब जिउँदो भएर निस्किए। हामीले पिउँ भने के के निस्किन्छन् होला भन्नु त? कोही तयार हुनुहुन्छ पिउन? केही त गएको छ होला। त्यो अङ्ग्रेज त्यो अमृतको शक्ति सकिएर सकिएछ, ऊ पनि मरेछ। भन्नुको अर्थ स्वर्गको अमृत पिउँदा हो दीर्घजीवी त भइन्छ, तर सदा सदाको लागि अमर बनाउँदैन त्यसले पनि। स्वर्गको अमृतले तपाईलाई निरोगी बनाउँछ, स्वर्गको अमृतले तपाईलाई सदा सदा सुन्दर बनाइदिन्छ, तर स्वर्गको अमृतले शान्ति दिँदैन, स्वर्गको अमृतले त्यो आनन्द दिँदैन। तर हेर्नु, यो जो कथारूपी अमृत छ, यो कथारूपी अमृत त नि हजुर, यसलाई खुब पिउनु, कुनै साइड इफेक्ट छैन, निस्किँदैनन्। यसलाई पिउनु, जसरी त्यो अङ्ग्रेजले त्यो अमृत पिएर उसभित्रबाट अनेक पशुहरू निस्किए, ठिक त्यस्तै यो भागवत रूपी अमृत पनि यदि तपाईँ सच्चा दिलले मनले पिउनुहुन्छ भने यसले पनि पशुहरू त निकाल्छ, तर त्यसरी मुडी चिरेर होइन, मनभित्र भएका काम, क्रोध, लोभ, मोह, मद अनि मात्सर्य यी 6 पशुहरूलाई समातेर मनबाट बाहिर फ्याँकिदिन्छ र हजुरको मनलाई शुद्ध बनाउँछ। जब हजुरको मन शुद्ध हुन्छ तब त्यो मन मन्दिरमा आएर प्रभु विराजमान हुनुहुन्छ। त भगवानलाई माथिबाट यो हृदय भवनसम्म ल्याउने यो भागवत रूपी कथा अमृतलाई बार बार पिउनु पर्छ। भनिदिनु राधे राधे। त यो भागवतको शुभारम्भ कहिलेदेखि भयो? 7 दिनमा नै सुन्नुपर्छ भन्ने चलन कहिलेदेखि भयो भन्दा नारदजीलाई सनक, सनन्दन, सनातन अनि सनत कुमार यी 4 जनाले सबैभन्दा पहिले बद्री विशालमा यो श्रीमद्भागवतको कथा सुनाउनु भएको थियो। सबैभन्दा पहिला 7 दिनमा यो भागवतको कथा चाहिँ फेरि एकचोटि ध्यानले सुन्नुहोला। नारदजीलाई सनक, सनन्दन, सनातन अनि सनत कुमार यी 4 ऋषिहरूले बद्रीनाथमा सुनाउनु भएको थियो। आजभन्दा 5000 वर्ष अगाडिको कुरा हो। कलियुगको प्रारम्भमा नै यो भागवतको शुभारम्भ पनि भएको छ। त प्रश्न गर्छन् शौनकादि ऋषि मुनिहरू कि नारदजी त हामीले सुनेका थियौँ एक ठाउँ बस्दै बस्दैनन्, नारदजी त कुदिरहन्छन्, दक्षको श्राप थियो। यस्ता कुदिरहने छटपटे नारदजीले कसरी 7 दिनसम्म एक ठाउँ बसेर कथा सुन्नुभयो त? हेर्नु मुस्किल हुन्छ नि त, जो छटपटे हुन्छ, जो कुदिरहन्छ है। हाम्रो गाउँतिर पनि एउटा एउटा नारद जस्ता त हुन्छन्, बिहानदेखि बेलुकासम्ममा सब घर पुगिसक्छन्। त जो चञ्चल व्यक्ति छ, ऊ चञ्चल व्यक्तिले एक जग्गा बसेर कहिले पनि यस्तो 7 दिनसम्म सुन्न मुस्किल हुन्छ। त यी नारदजी त त्यसै पनि दक्षको श्राप परेको यी नारदले 7 दिनसम्म किन कथा सुन्नुभयो, के कारण थियो? तब यहाँ सुतजी भन्नुहुन्छ कि एक दिनको कुरा हो, बद्रीनाथ धाममा सनक, सनन्दन, सनातन र सनत कुमार यी ब्रह्मापुत्रहरू घुम्दै हुनुहुन्थ्यो। किन घुम्नु हुँदै थियो? सत्सङ्गार्थम, सत्सङ्गको खोजीमा घुम्नु हुँदै थियो। आहा, त्यति नै बेला नारदजीलाई देख्नु भएछ, पुरा अनुहारको रङ उडेको छ, उदास हुनुहुन्छ। छेउमा जानुभयो, प्रणाम गर्नुभयो अनि सोध्नुभयो, हे नारदजी, तपाईँ यति दुखी किन हुनुहुन्छ? कथम ब्रह्मन दीनमुख कुतश्चिन्ता तुरो महान। के को चिन्ता छ तपाईलाई? जो चिन्तादेखि माथि उठ्छ, जो चिन्ता, दुःख, भय, क्रोध यी सारा कुराहरूबाट जो माथि उठ्छ ऊ साधु हो। तपाई साधु भएर चिन्ताले ग्रसित हुनुहुन्छ, यो त विपरीत कुरा भयो। अरे साधु त ऊ हो जो चिन्तादेखि मुक्त छ। हजुर, चाह गई चिन्ता मिटी मनुवा बेपरवाह, जाको कछु ना चाहिए सोही साहम साह। जो इच्छा, चिन्ता, शोक, भयदेखि माथि उठ्छ ऊ साधु। तपाई साधु भएर दुखी किन हुनुहुन्छ? नारदजी भन्नुहुन्छ, हेर्नुहोस् सनकादिक ऋषि हो, म मेरो व्यक्तिगत दुःखले दुखी छुइनँ। ध्यानसँग सुन्नुहोला, बडो सुन्दर जवाब छ। म आफ्नो दुःखले दुखी छुइनँ, म त अरूको दुःख देखेर दुखी छु। साधुको, सन्तको आमा जो अरूको आँसु देखेर दुखी हुन्छ, जो अरूको दुःखलाई देखेर जसको हृदय रुन्छ, उनै साधु हो। हजुर, साधुको अर्थ प्रभाव होइन, स्वभाव हो। जो देखिन्छ बाहिर धोती कुर्ता लाएर चन्दन सन्दन लाएर हिँड्छन् घर घर माग्दै माग्दै, ती साधु होइनन्। साधुले कपडा कस्तो लाउँछ हुँदैन। भेष देख मत भूलिए पूछ लीजिए ज्ञान, मोल करो तरवार की पडे रहन दो म्यान। खुकुरीको दाप नि पुरानै होस्, बिग्रेको होस्, गन्दा होस्, नराम्रो होस्, तर खुकुरी लाग्ने छ भने भयो नि त। बाहिरी स्वरूपमा भुलिनु हुँदैन, भित्र के छ त्यो विशेष। हजुर, साधु बाहिरी प्रभावले कोही हुँदैन, साधु त स्वभावले हुन्छ। हजुर, जसको स्वभावमा साधुता छ उसले भले च्यातिएको लुगा लगाओस्, तर साधुता स्वभावमा छ भने ऊ पनि साधु नै हो। जो अरूको दुःखलाई देखेर जो दुखी हुन्छ ऊ साधु हो। हामी त साधु हुँदैनौँ। किन? हामी आफ्नो दुःखले दुखी पछि हुन्छौँ। पहिला त छिमेकी किन हाँस्दैछ, साह्रै दुःख हुन्छ छिमेकी खुसी भयो भने, है। अरूको दुःखले हामी त खुसी पो हुन्छौँ त हामी त साधु त होइन, हामी त राक्षस हुँदै रहेछौँ। ध्यान दिनुपर्छ। जो अरूको दुःखमा दुखी हुन्छ ऊ साधु। नारद भन्नुहुन्छ, म कसैको दुःखलाई देखेर मेरो हृदय रुँदैछ आज। सनकादिक सोध्नुहुन्छ, कसको दुःखले तपाईलाई यसरी दुखी बनायो? नारदजी भन्नुहुन्छ, म यात्रामा थिएँ, अनेक तीर्थहरू घुमे, तर हे सनकादिक हो, कलियुग लागेर होला सारा तीर्थ अब तीर्थ जस्तो रहेन। आजभन्दा 5000 वर्ष अगाडि जब कलियुग सुरु मात्रै हुँदै थियो, यो त्यति बेलाको अवस्था हो। अब अहिलेको अवस्था त भनिन सक्छ हजुर। आज सारा मन्दिरहरू, सारा तीर्थ क्षेत्रहरू बस रिल्स अनि भिडियो भ्लग बनाउने ठाउँ बनिएको छ।
आज कोही जाँदैनन् मन्दिर भगवानलाई भेट्न, आज सबै ट्रेन्ड फलो गर्न केदारनाथ जान्छन् है। मनमा कुनै भक्ति छैन, कुनै भाव छैन, बस फलोवर्स बढाउन, बस दुनियाँलाई देखाउनको लागि यात्रा जान्छन्, मन्दिर जान्छन्, तीर्थ जान्छन्। यो अहिलेको अवस्था। त्यसो होइन नि त। तीर्थ जाँदा तीर्थ बुद्धिले जानु पर्यो नि त। त्यसरी त गोवा जान सक्नुहुन्छ, मालदिप्स जानु होला, तर तीर्थ जाँदा तीर्थ बुद्धिले जानुपर्छ, हृदयमा भक्ति लिएर, प्रेम लिएर जानुपर्छ। एकचोटि भनिदिनु राधे राधे। नारदजी भन्नुहुन्छ कलियुग सुरु भएर होला सारा तीर्थहरूको सार सकिसकेको छ। तीर्थ सारस ततो गतः सत्यम नास्ति तपः शौचम दया दानम न विद्यते। व्यक्तिमा आज सत्यता हराइसकेको छ। मान्छेले आज सत्यता चाहन्छ। छिमेकीले मसँग सत्यै बोलोस्, भले ही म हजारचोटि ढाँटौँ है, म ढाँट्छु ठिक छ, तर मलाई चाहिँ सत्यै बोलोस्। सत्य बस यतिमा सीमित रहेको छ। वेदको जो आज्ञा थियो सत्यम वद धर्मम चरह, न सत्य बोल्छन् न धर्ममा हिँड्छन्। आज सारा पाखण्डी भएका छन्, अनेक प्रकारले यहाँ दुःख प्रकट गरेका छन्। सारा संसारको हालत खराब छ, धर्म कर्म पूजापाठ सबै सकिएको छ। म त दिक्क लाग्यो, सारा तीर्थहरू घुमे अनि मैले सम्झे, आहा कि वृन्दावनमा त भर्खरै भगवानले लीला गर्नुभएको थियो। भर्खरै वृन्दावनमा भगवान श्याम सुन्दर आएर लीला गर्नुभएर थियो। म वृन्दावन जान्छु। वृन्दावन जानुभयो, जमुनाको तटमा विचित्र घटना देख्नुभयो। एउटी तरुणी नारी, सुन्नु, एउटी तरुणी नारी रुँदैछिन्। किन? दुईजना बुढा बुढा लडेका छन्, मरणासन्न भएर अन्तिम अवस्थामा छन्, काखमा राखेकी छिन् अनि धुरु धुरु रुँदैछिन्। अनेक नारीहरू सेवा गरिरहे, कोही पङ्खा हम्किँदैछन्, कोही पानी बोकेर बसेका छन्। नारदजी देखेर छक्क पर्नुभयो, दिमाग लाउनुभयो यो के हुँदैछ, तर कुरा बुझ्नु भएन। जाउँ जाउँ पनि लाग्यो, तर हेर्नुभयो कोही पुरुष छैन, त्यहाँ नारी नै नारी छन्। अब नारीको बिचमा सट्टै गइयो र सोध्यो भने भरे कुट्न पनि सक्छ, नजाउँ। तब फर्किनै लाग्नु भइरहेथ्यो। ती नारी उठिन् अनि हात जोड्दै नारदजीसँग भनिन्, भो भो साधो क्षणं तिष्ठ मच्चिन्तामपि नाशय। हे साधु, हे नारदजी, तपाईँ यसरी फर्केर नजानु, पख्नु एकछिन, मेरो चिन्तालाई नाश गरिदिनु। नारदजी फर्किनुभयो, सोध्नुभयो को हौ तिमी, यी दुईजना को हुन्? तब ती नारी भन्छिन्, ती देवी भन्छिन् कि म भक्ति हो। को हो? अनि यी दुईजना ज्ञान अनि वैराग्य हुन्। के हुन्? ज्ञान अनि वैराग्य। अनि सेवामा सबै गङ्गा यमुना आदि तीर्थहरू छन्। म आमा हो अनि यी दुईजना छोराहरू हुन्। नारदजी छक्क पर्नुहुन्छ, आमा तरुणी, छोराहरू बुढा न बुढा मर्न लागेका, यो विपरीत कसरी भयो? तब भक्ति भन्छन्, म पनि बुढी नै थिएँ, म पनि यस्तै जर्जर भइसकेकी थिएँ, तर वृन्दावन आउनाले आहा, वृन्दावनमा त आज पनि भक्ति जीवित रहेछ। अरूतिर भक्ति बुढो भइसकेछ। जसरी हजुर हाम्रो भक्ति त अब के भन्ने, यो फुल छ नि, त्यो फुल जस्तै छ हाम्रो भक्ति। यो फुल होइन, यताको होइन, त्यहाँको। किन भन्नु त, त्यो फुल चाहिँ नक्कली हो नि त।
हाम्रो भक्ति पनि आज त्यस्तै छ। भक्ति सबैतिर बुढो भए तापनि धन्यम वृन्दावनम यत्र भक्तिर्नृत्यति सर्वदा। वृन्दावन धाम धन्य छ, श्याम सुन्दरको त्यो नगरी धन्य छ, जहाँ बाहिर जति नै भक्तिको क्षय भए तापनि आहा वृन्दावनमा आज पनि हजुर गली गलीमा भक्ति जीवित छ। भक्ति आज त्यहाँ युवा छ, जहिले पनि भक्ति बढी नै रहन्छ। वृन्दावनको अर्थ पनि भक्तवृन्दहरूको समूह भएको स्थानलाई वृन्दावन भनिन्छ, जहाँ भक्त नै भक्त बसेर भगवानको भक्ति गर्छन्, त्यही नै वृन्दावन। आज भक्ति महारानी भन्छन्, वृन्दावन पुगेर म त तरुणी भए, तर वृन्दावनमा ज्ञान र वैराग्यको कमी रहेछ र ज्ञान अनि वैराग्य जागेनन्। हे नारदजी, हजुरकै कृपाले ध्रुवले अव्यय पद पाए, प्रहलादले स्वयं नरसिंहलाई पाउनुभयो। हजुरको कृपा भयो भने केही असम्भव छैन। लु अब यी दुई मेरा छोराहरूलाई ठिक गरिदिनु। तब त नारदजीले वेद पाठ, उपनिषद पाठ, गीता पाठ, अनेक पाठ गर्नुभयो, तर दुईजना घरिघरि ठिक हुन खोज्थे, तर ठिक भएनन्। अनेक प्रयास गर्दा पनि सकेनन्। आकाशवाणी भएछ, हे नारदजी, सत्कर्म गर्नु। के गर्नु? सत्कर्म गर्नु। जुन सत्कर्म चाहिँ तपाईलाई साधु सन्तहरूले बताउँछन्। आहा, यिनीहरूलाई ठिक गर्नु त सत्कर्म गर्नु पर्दो रहेछ। यो सत्कर्म चाहिँ के हो? वेद पाठ गरे त्यो सत्कर्म होइन। उपनिषद पढे मैले, अनेक प्रकारले शान्ति गरे, आहा यी सत्कर्म होइन रहेछन्। सत्कर्म के हो? अब कहाँ जाने? अब नारदजी खोज्न थाल्नुभयो, सत्कर्म के हो, कुन साधुले बताउँछ? खोज्दै खोज्दै आज बद्रीनाथ पुगेर यी सनकादिकसँग भेट भयो र चर्चा हुँदैछ। हे सनकादिक हो, म दुखी किन छु भने ती ज्ञान अनि वैराग्य मर्न लागिरहेका छन्। ती भक्ति आहा छोराहरूको त्यो अवस्था देखेर रोइरहेकी छिन्। भक्ति ज्ञान र वैराग्यको त्यो दुःखलाई देखेर आज मेरो हृदय रोइरहेको छ। त्यो सत्कर्म खोज्दैछु, जुन सत्कर्मद्वारा ती सबैको कल्याण होस्। त्यो सत्कर्म अब तपाईहरू नै बताइदिनु भनेर सनक सनन्दन सनातन र सनत कुमारलाई यसरी प्रश्न गर्दा ती ऋषिहरू भन्छन्, हेर्नु नारदजी, तपाई चिन्ता नगर्नु, त्यो सत्कर्म पहिला नै भारतमा छ। त्यो सत्कर्म के हो हे ऋषि हो, बताइदिनु। तब सनकादिक भन्छन्, आहा त्यो सत्कर्म त केवल त केवल श्रीमद्भागवत महापुराण हो। के हो? श्रीमद्भागवत महापुराण। बोल भागवत भगवान की। नारदजी भन्नुहुन्छ, होइन होइन, पर्खिनु, यो भागवत त मलाई थाहा छ यसको बारेमा। किन? मैले नै व्यासजीलाई यो भागवतको उपदेश गरेको हो। नारायणबाट ब्रह्माजीले, ब्रह्माजीबाट मैले, मबाट व्यासजीले, व्यासजीबाट सुखदेवजीले, यो गुरु परम्पराबाट यो भागवत जन्मिएको हो। म जान्दछु भागवत त सारा वेद अनि उपनिषदहरूको सार हो, फल हो। वेद अनि उपनिषदको फल भागवत हो। सुन्नु, मैले वेद पाठ पनि गरे, उपनिषदको पाठ पनि गरे, त्यसले जाति भएनन् ज्ञान र वैराग्य। त भागवत त त्यसैको फल न त हो, त्यसले कसरी ठिक हुन्छन्? मैले त हाँगा फेद रुख जरा सबैले उपचार गरे, अब त्यसैको फल।
भागवतले कसरी ठिक गर्छ त? सनकादिकले सुन्दर जवाब दिन्छन्। हेर्नु, जसरी दुधको कण कणमा घिउ त हुन्छ, घिउ निस्किन्छ आमा दुधबाट हो नि त, तर दुधले बत्ती बल्छ? दियोमा हाल्नु त दुध अनि बाती हाल्नु, आरती बाल्नु, बल्छ कि यतातिर बल्छ? बल्दैन। तपाईले आँप खान मन लाग्यो, आहा आँपको स्वाद लिन मन लाग्यो, कसैलाई भन्नुभयो आँप खाउन, आँप त छैन रुख छ, त्यो रुख खा भन्दा त्यो स्वाद मेटिन्छ? मेटिँदैन। जुन काम चिनीले गर्छ बनिन्छ त उखुबाट, तर त्यो काम उखुले गर्दैन। जुन काम घिउले गर्छ बनिन्छ त दुधबाट, तर त्यो काम दुधले गर्दैन। ठिक त्यस्तै हजुर यो भागवत फल हो, जुन काम यसले गर्छ यो वेद उपनिषदले गर्दैन। भन्दिनु राधे राधे। तपाई त भक्ति ज्ञान र वैराग्यलाई बढाउनको लागि भागवत सुन्नु। आहा, अब त गदगद भए नारदजी, ल म अब भागवत सुन्छु लु भन्नु भन्दा यहाँ होइन, अलिक व्यवस्था बनाउनु पर्छ। बद्रीनाथमा बेसी जाडो हुन्छ नि, अलिक तल झरौँ, हरिद्वारमा आयोजन गरौँ, किनभने माथिका पनि झर्छन् तलका पनि आउँछन्, बिचमा पर्छ, सबले सुन्न पाउँछन्। तब त हरिद्वारमा कथा श्रीमद्भागवतको हुने निधो गरेर सनक सनन्दन सनातन र सनत कुमार सहित नारदजी आज हरिद्वार जाँदै हुनुहुन्छ। यो इतिहासमा पहिलोचोटि श्रीमद्भागवत कथाको सप्ताह विधिले आयोजन हुन जाँदैछ। सुनेछन् सारा ऋषि मुनिहरूले, भृगुर वशिष्ठ च्यवनश्च गौतम मेधा तिथिर्देवल देव रातौ, जति पनि ठुला बडा विद्वान ज्ञानी ध्यानी सुरर्षि देवर्षि ब्रह्मर्षि र महर्षिहरू थिए, आज सब हरिद्वार जाँदैछन्। किन? भागवतको कथा सुन्न। आज सब वृन्दावन हरिद्वार जाँदैछन्। जति पनि ऋषि महर्षिहरू थिए, सबैलाई बटुल्दै बटुल्दै आज नारदजी पनि हरिद्वार पुग्नुभयो। सनक सनन्दन सनातन र सनत कुमार चारजनालाई व्यासमा राख्नुभयो। आफू प्रधान श्रोता भएर नारदजी बस्नुभयो। आहा, भगवानको कृपा हेर्नु, नारदजीले श्राप थियो नि त, दुई घडी भन्दा बेसी एक जग्गा बस्न सक्नु हुँदैन थियो। दुई घडी भनेको 48 मिनट हुन्छ, त्यति मात्रै एक जग्गा बस्नुहुन्थ्यो। तर हरिद्वारमा जब कथा श्रवण गर्नको लागि मुख्य श्रोता भएर बस्नुभयो, आहा भगवत कृपा, भागवत भगवानको अनुग्रह भयो। म हिजो नै चर्चा गर्दै थिएँ, यी सारा नराम्रा श्रापहरू, अभिशापहरू, नराम्रा दोषहरू, नराम्रा दशाहरू, नराम्रा ग्रहहरूको प्रभाव अलिक तलसम्म हुन्छ। तर तपाई जब भगवानलाई खुसी बनाउनुहुन्छ, जब तपाई भगवानको प्यारो बन्नुहुन्छ, जब तपाई भगवानको नजिक जानुहुन्छ, सारा यी ग्रह दशाहरूलाई, दोषहरूलाई, श्रापहरूलाई सबलाई बिर्सेर तपाई त केवल सब कुछ छोडेर प्रभुलाई नै आफ्नो सारा सारा भार सुम्पिदिनुहुन्छ, तब त भगवानले हजुरमाथि।
कृपा गर्नुहुन्छ, अनुग्रह गर्नुहुन्छ र जसमाथि भगवानको आशीर्वाद र अनुग्रह हुन्छ उसका त तमाम ती श्रापहरू, तमाम ती दशाहरू समाप्त हुन्छन्। हिजो पनि निवेदन गर्दै थिए, नवग्रह हुन्छ तर नवग्रहदेखि पनि माथि दशवां ग्रह भगवानको अनुग्रह हुन्छ, भगवानको आशीर्वाद हुन्छ। नवग्रहले पीडित भएको व्यक्ति, हेर्नु मार्कण्डेयको अघि चर्चा हुँदै थियो, यिनको भाग्यमा मृत्यु लेखेको थियो, तर भोलेनाथले यसरी कृपा गर्नुभयो, कालले पनि केही बिगार्न सकेन। हजुर, जसमाथि महाकालको कृपा हुन्छ, अकाल मृत्यु भो मरे, जो काम करे चाण्डाल का, अरे काल भी उसका क्या बिगाडे, जो भक्त हो महाकाल का। जसमाथि भगवानको अनुग्रह हुन्छ उसलाई त कुनै पनि दुर्दशाले दुःख दिँदैन। नारदजीलाई आज श्रापले केही प्रभाव गरेन, किन भगवानको आशीर्वाद नै यति विशाल थियो। त अब भागवतको कथा हुन थाल्यो, भजन कीर्तन हुन थाल्यो, सारा सारा ऋषि महर्षि भक्त रसिक भावुकहरू कथा सुन्नको लागि हरिद्वार जाँदैछन्। आउनुहोस् हामी पनि प्रेम अनि भावले भजनमा आनन्द लिँदै लिँदै हरिद्वार जाँदै जाँदै कथामा फेरि अघि बढ्नेछौँ। बोल भक्तवत्सल भगवान की, हरिद्वार धाम।